अहिले पनि वा भनौँ न विगतदेखि अनि अहिले वर्तमान अवस्थासम्मै विभिन्न उम्मेदवारहरूले आफ्नो घोषणापत्र बनाउँछन्, जारी गर्दछन् होइन।
हजुर,
ती घोषणापत्र चाहिँ त्यो दलको दृष्टिबाट उम्मेदवारको दृष्टिकोण प्रस्तुत गरेको हो या जनताको आवश्यकता यो छ भनेर जनतासँग संवाद गरेर चाहिँ त्यो घोषणापत्र बनिरहेका छन्?
एकाध ठाउँमा चाहिँ दलको अथवा भनौँ स्थानीय आवश्यकता अथवा राष्ट्रिय आवश्यकतालाई महसुस गरेर बनाएको देखिन्छ केही केही राजनीतिक दलहरूले अथवा केही केही उम्मेदवारहरूले भनौँ होइन। तर अधिकांश ठाउँमा चाहिँ यहाँ के बिक्छ त्यो बोलिदिने, बोल्नका लागि अब बोलिदिने अथवा के बिक्छ त, अहिलेको समाजको आवश्यकता के छ त, के भन्दा आफू आफ्नो एजेन्डा अलि धेरै मान्छेले सुनिदिन्छ त्यो भनिदिने जुन परिपाटी निर्माण भयो, त्यसले गर्दाखेरि राजनैतिक दलहरूप्रति नै वितृष्णा आयो। र यो उम्मेदवारहरू अहिले जुन राजनीतिक दल अथवा नेताहरूसँग जुन बनेको भाष्य पनि त्यसैको उपज हो जस्तो लाग्छ मलाई। नेता भन्ने बित्तिकै अथवा राजनीतिक दल भन्ने बित्तिकै यिनीहरूले ढाँट्छ भन्ने, जुन झुटको खेती गर्छ भन्ने किसिमको भाष्य निर्माण भएको छ, त्यो भाष्य निर्माण हुनुमा चाहिँ पपुलिजम अथवा हिजो जे बिक्छ जे सुन्न चाहन्छ मान्छे त्यही मात्रै भनिदिएको कारणले गर्दाखेरि अथवा पूर्ण पुरा गर्न नसकिने कुराहरूलाई पस्किदिएको कारणले गर्दा यो राजनैतिक दलहरूप्रतिको वितृष्णा अथवा उम्मेद्वार, सांसद अथवा नेताहरूप्रतिको वितृष्णा चाहिँ त्यो एउटा कारण हो जस्तो लाग्छ मलाई। र कतिपय सन्दर्भमा चाहिँ हजुर
पछिल्लो समय नि यो नारा भन्दा पनि होइन नीति र योजनामाथि बहस हुन नसक्नुका कारण चाहिँ के हो तपाईँलाई लागेको दृष्टिकोण?
हजुर हामी नीति केन्द्रित कहिले पनि भएनौँ। हामी स्थानीय तहको निर्वाचन हुन्छ, वार्ड अध्यक्षले पनि त्यही काम गर्छु भन्नुहुन्छ, अनि स्थानीय तहको मेयरले पनि त्यही काम गर्छु भन्नुहुन्छ, प्रदेश सांसदले पनि त्यही काम गर्छु भन्नुहुन्छ, केन्द्रीय सांसद, सङ्घीय सांसदले पनि के त्यही काम गर्ने अथवा त्यही बाटो घाटो बिजुली पुलको कुरा गर्नुहुन्छ होइन। यहाँ हामीले आम जनताको लेभलबाट हेर्ने हो भने चाहिँ कार्याधिकार के हो र उसको उसले के गर्ने हो त। जस्तो हामीले यहाँ अहिले कुरा गर्दै गर्दाखेरि व्यवस्थापिका संसदको प्रतिनिधिले गर्ने काम, कर्तव्य र अधिकार के हो भन्ने कुरा आम जनतामा प्रष्ट भएन कि जस्तो पनि लाग्छ मलाई।
ओके,
सांसदले गर्ने काम हजुर
यो कुरामा चाहिँ जनताको पनि अन्यलता छ। जस्तै सांसदसँग होइन, प्रदेश वा सङ्घीय सांसद जोसुकैसँग पनि हामीलाई बाटो चाहियो, हामीलाई पुल चाहियो, हामीलाई त्यो चाहियो, हामीलाई यो चाहियो भन्ने गरेका आकाङ्क्षा आम नागरिकले गएर भन्ने हो भने पनि त्यही कुराको हामीलाई चाहिँ यो यो चाहियो, यो यो पुरा गरिदिनु पर्यो भन्नुहुन्छ।
हजुर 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 हजुर
यो आम मतदाता वा नागरिकमा पनि यो कोसँग के कुराको एक्सपेक्टेसन गर्ने र कोसँग के कुराको माग गर्ने भन्ने कुराको चेतनाको अभावले पनि यो यस्तो भएको हुनपर्छ।
यो
त्यो चेतनाको अभावमा राजनैतिक दल र त उम्मेदवारहरूले त्यही बिचमा खेलेको हुनपर्छ होइन। अहिलेसम्म पनि यो हामी परिवर्तनको कुरा गरिरहेका छौँ, तर परिवर्तन हुनुपर्ने मुख्य मतदाताको मन हो। मतदाताको मनमा चाहिँ भोट हाल्नु भनेको विकास गर्नु।
हजुर
अहिले त कतिसम्म भने उद्योग वाणिज्य सङ्घको निर्वाचन भयो, रेड क्रसको निर्वाचन भयो, अथवा कुनै एउटा सार्वजनिक संस्थानको निर्वाचन भयो भने पनि त्यहाँ पनि विभिन्न विकास एजेन्डाहरू उम्मेदवारले बनाइदिने होइन, घोषणा गरिदिने, अनि त्यसैमा ए हो त नि, ओहो हो क्या र भनेर मतदाता अल्मलिने।
हजुर हजुर
यो त मतदातामा सचेतनाको अभाव हो। यो सचेतनाको अभाव कहिलेसम्म झेलिरहनु पर्ने हो? यो सचेत कसले गराउनु पर्ने हो? के भएको यस्तो
सचेतनाको अभाव भनेर म आम मतदातालाई उपेक्षा गर्ने, उहाँहरूको चेतनाको स्तरलाई उपेक्षा गर्ने लेभलमा त म छैन, हेर्नुहोस् होइन। तर कतिपय कुरा के हुँदो रहेछ भने अपेक्षा, जनअपेक्षा चाहिँ ज्यादा हुँदो रहेछ। एउटा राजनैतिक दल अथवा एउटा राजनीतिक नेता अथवा यो प्रतिनिधि जो साथीहरू हुनुहुन्छ उहाँहरूसँग अपेक्षा धेरै भयो हाम्रो, र त्यो अपेक्षा धेरै भएको कारणले गर्दा अब निर्वाचनको समय हुन्छ, उम्मेदवारले पनि हुँदैन केही पनि भनिदिँदैन, र भोलि त्यसको परिणाममा त अन्ततोगत्वा उसको क्षेत्राधिकारभित्र त्यो कुरा नपर्न सक्छ, उसको कार्याधिकारभित्र त्यो कुरा नपर्न सक्छ र उसले त्यो कुरा पुरा गर्न सक्दैन।
हो?
अर्कोचोटिदेखि के हुन्छ भने यसले नपुरा गर्न नसक्ने कुराहरू बोल्छ भन्ने किसिमको भाष्य निर्माण हुनेको प्रमुख कारण चाहिँ यहाँ जनअपेक्षा पनि एकदम तीव्र अपेक्षाको कारणले गर्दा कि आवश्यकता के छ त्यही बोलिदिनु पर्ने र नेताले नेता बन्नको लागि नै भन्ने हो भने त त्यो नेतै हुँदैन भन्ने त्यो किसिमको एक किसिमको छ जुन सोच हामी राजनीतिक कर्मीहरूमा पनि देख्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ जे भने पनि निर्वाचन अगाडि हुन्छ हुन्छ भनिदिने, निर्वाचन पछाडि त्यो आफ्नो क्षेत्राधिकारभित्र नपर्ने कुराहरूबाट रिजल्ट पक्कै पनि आउँदैन। त्यसले गर्दाखेरि चाहिँ जनअपेक्षा भन्दा फरक परेको कुरा त्यो पनि हो जस्तो लाग्छ हजुर।